Hello everyone, good morning सबैजनालाई, जय मसीह। अनि आज स्पेसल डे हेज अराइभ। अनि आज चाहिँ वेदर यस्तो भएको छ, by the grace of God हामीले प्रार्थना गरिरहेको थियौँ, शीतल चाहिँ शीतल छ। अनि आज रोजी नानाको भ्लगमा चाहिँ म नयाँ, तपाईँहरूको लागि चाहिँ नयाँ हो, नानाको लागि चाहिँ म एक नानाको बहिनी हो। अन्त आजको भ्लगलाई चाहिँ नानाले मलाई गरिदिनु भनिरहेको छ। अनि आम सो एक्साइटेड, किनभने मलाई पुरा मनपर्छ नि त एडिटिङ। अनि तपाईँहरूलाई हामी आजको दिन देखाउँदैछौँ, आजको दिनमा के केहरू हुन्छ भनेर। So stay tune till the end. बेहुली चाहिँ यता यस्तो भइरहेको छ हो, बेहुली चाहिँ भर्खर उठ्नु भएको छ। अनि नाना गुड मर्निङ, जय मसीह।
Good morning, Jai Masih.
अनि how are you feeling in this morning, like हो?
No comments, please.
Okay नाना, अन्त तपाईँलाई
Jai Masih, everyone.
अन्त भनिदिनु आज मेरो इन्ट्रोडक्सन दिनु त।
आज चाहिँ तपाईँहरूलाई थाहै भएको मेरो नाम चाहिँ के हो भनेर मैले इन्ट्रोडक्सन दिनुको जरुरत छैन, त्यत्तिकै चाहिँ म फेमस छु।
होइन, भनिदिनु न आज बहिनीले मेरो भ्लगलाई के गर्छ भनेर।
ए आज चाहिँ मेरो बहिनीले भ्लग गर्छ, बेनीले होइन, किनकि म आज बिजी हुन्छु नि त। आज हाम्रो घरमा अब नानाको बिग डे हो, त्यही भएर मान्छेहरूलाई हेर्नुपर्छ। सो आज चाहिँ पुरा भ्लगको रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो बेनीले लिएको छ। सो गाइस, धेरै माया दिनु मेरो युट्युबलाई।
ओके नाना, ओके धन्यवाद। अलमोस्ट हामीले सरसफाइहरू गरिसकेका छौँ यो बिहानको समयमा। अनि मैले चाहिँ बेलुका ब्याङ्क्स काटेको थिएँ नि त यो अगाडिपट्टि, अन्त यस्तो भइरहेको छ एकदमै अहिले, तर स्ट्रेट गर्नुपर्छ। अन्त तपाईँहरूलाई म सानो देखाउन लागिरहेको छु। यहाँ चाहिँ हाम्रो ब्राइडलाई ग्रुमिङ गराउँदैछ मिस सेलेस्टिना। अन्त she is getting ready for this special day हो। अब के पनि सोध्दिनँ म नानालाई अरू चाहिँ। कति बजी अहिले
अहिले कति आयो न एकछिन छान्छु।
रेडी हुँदैछ हो? वाउ, मर्मेड गाउन। अन्त फेरि तपाईँलाई म देखाउन चाहन्छु,
महिना नभने है।
रेडी हुँदैछ,
मोइस्चराइजर लगाउनु।
माया लागिरहेको छ। अब के भन्नु होस् भन्दिनँ ल त्यहाँनिर त।
विन्टर लागेछ मैले चाहिँ स्किनमा पुरा अचक्न थालेको।
तपाईँहरूले पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ ग्रुमिङको लागि, if you need any के भन्छ bridal makeup yeah bridal makeup, you can contact to Miss Celestina. She is very expertest भनौँ न इन मेकअप। यस्तो हुँदैछ है। तपाईँहरूलाई म फाइनल के भन्छ, final look, final touch of मेकअपलाई बादमा चाहिँ देखाउने छु।
look.
अन्त अहिलेलाई भनेदेखि चाहिँ यति नै। यो क्राउन हो, bridal crown, and this is bridal के भन्छ भेल।
अब प्राइमर लगाउनु न अझै हुन्छ बेलुका रोज।
यो चाहिँ छोटो रहेछ हो, तपाईँलाई भरे देखाउँछौँ।
10 वर्ष
वान डेकेड रिलेसनसिप बसेर
10 वर्ष
के अरे नाना भनिदिनु त।
उयो गर्नु पनि, मुभ अन हुनु पनि क्या, रिकभर हुनु पनि 10 वर्ष।
साइलेन्सको ब्याग किन?
अन्त
Selu, you will take another 10 years to move on.
No, no, no.
नाना हेर्नु, ए रिकभर चाहिँ भइसक्यो, तर टु मुभ अन चाहिँ भइसक्यो, बट टु रिकभर चाहिँ अब she will take another 10 years अरे हौ।
रिकभर मुभ अन त भइसक्यो कि रिकभर।
Sorry guys, I won't take that much time.
You'll be almost 35 to 30, 36.
Please, I don't want to cross 30 only when I get married. Please. Guys, eligible छ भने भन्नुहोस्।
के अरे हो?
म ओपन छु।
त्यो उयो चाहिँ देखाउँदिनँ ल, त्यो बसाइ चाहिँ देखाउँदिनँ ल।
बसाइ चाहिँ
यो चाहिँ
यहाँ चाहिँ के भयो भन्नु त,
भिनालाई अहिले भेट्नु, सुटभन्दा अगाडि भेट्नुभन्दा अगाडि आउनु ल, एकपल्ट टचअप गरौँ न। कपाल पक्रो त।
यो निकाल्नु झार्नु।
झार्नु पछि
होइन नि हौ, अन्धकारले आयो।
उसलाई राम्रो बनाइदियो है।
अब नेक्स्ट टु बेहुली।
नेक्स्ट बेहुली। यहाँ पर चाहिँ हमारा फोटोशूट हो रहा है, ऑलरेडी हो चुका है। और यहाँ पर हमारा बहनी रेडी हो रहा है। और सेलेस्टिना
हजुर।
यहाँ राम्ररी हेर न हौ।
हामी अहिले चाहिँ चर्चतर्फ गइरहेका छौँ। यहाँनिर लाज पो लाग्यो मलाई त पुरा भिडियो बनाउनु। यहाँ हाम्रो मिस सेलेस्टिना आउँदैछ अनि बेहुलीहरू चाहिँ अलरेडी गइसकेको छ हो। अन्त तपाईँहरूलाई हामी देखाउँछौँ अब के हुन्छ चर्चमा भनिकन। हेलो जय मसीह। ल यहाँ चाहिँ एकदमै बेसी घाम दामी लागिरहेको छ हो। अन्त आउँछौँ यहाँनिर बेहुली चर्चतर्फ गइरहेको छ। हिलले गर्दा एकदमै बेसी अप्ठ्यारो भयो। We are just heading towards church right now. Nana, please. It's okay, Nana, please don't cry. मेरो बकल फुक्ले हेर्नु त है। Hi, Kavya. She's crying on and on since morning.
मलाई त हतपत आउँदैन, आमाले हुन्छ आउँदैछ
मलाई आउँदैन। मेरो अघि यहाँनिर उयो पुसेको थिएँ।
ओ उहिले पालो बसेको गएर हेर त त्यो केटाहरू भित्र केटाहरूको उयो सबै पछि फोनमा त म आउँछु।
मैले गाजल डल्लै गाजलले कस्तो उयो
Okay, हामी अब चर्चभित्र।
होइन नि, केटाको एन्ट्री भिन्नै जग्गा छ।
भिन्दै हुन्छ। अहिले त तँलाई त भरे मात्रै बोलाउँछ।
बोलाउँछ होइन, जानुपर्छ त आमा।
हेर्नु त मेरो बकल फुक्लै। अब यसलाई म अब फुकालिदिन्छु। मम्मी,
हजुर
यता चाहिँ ब्राइडको मम, you can अब चिन्नुहुन्छ तपाईँहरूले, मम्मीलाई चाहिँ चिन्नुहुन्छ हो। बाबा जानुहुँदैछ। Mercy, how are you Beti? You are good. Okay.
कसै छ?
So everyone's are there in church.
आज चाहिँ मैले बलगम किन खाएको भन्दाखेरि चाहिँ नि मैले मौकामा केही नखाएर चाहिँ टक्कै सास गर्न आउँछ।
Let me see. यता हाम्रो भाउजू हुनुहुन्छ। Let me see. Let me see. यता नाना हुनुहुन्छ।
म तपाईँहरूलाई देखाउनेछु। रोजिना ना होल्ड it. अब हामी पर गएको ल कोयरमा ल सेलु कम।
अनि ट्रेसालाई विवाहको पवित्र बन्धनमा बाँध्नलाई भेला भएका छौँ। अनि उनीहरूको विवाहको गवाही बन्न, उनीहरूलाई प्रार्थनाद्वारा सहयोग पुर्याउन र उनीहरूको खुसियालीमा सहभागी हुनलाई हामी सबैजना यहाँनिर उपस्थित छौँ। ख्रीष्टको शिक्षा अनुसार विवाह दुई व्यक्तिमाझ, एक पुरुष र एक स्त्री माझको शरीर, मन र आत्माको सम्पूर्णतामा तयार हुनुहुन्छ। एउटा माइक्रोफोन छैन होला नि, उयो कर्डलेस माइक्रोफोन छ भने रेडी राखेर उहाँहरूलाई दिनुपर्ने हुन्छ। रेडी राखौँ ल। त्यही प्रश्न म आजको बेहुली ट्रेसालाई पनि सोध्नु पर्यो। ट्रेसा, के तिमी भाइ प्रवेशलाई विधिपूर्वक विवाहित पतिको रूपमा स्वीकार गर्न के तपाईँ प्रार्थनासहित तयार हुनुहुन्छ?
तयार छु।
ओके, हुन्छ, यहाँहरूलाई धन्यवाद। र हामी सबैजना यति बेला बस्नेछौँ, हजुरहरू बस्न सक्नुहुन्छ र तपाईँहरू पनि बस्नुहोस् केही समय।
जिउँदो परमेश्वर पिता, तपाईँको हाजिरीमा हामी यतिका प्राणीहरू
हुनुहुन्छ या दोस्रो चोटि हुनुहुन्छ, हामी तपाईँलाई सबैलाई स्वागत जनाउँछौँ। विशेष गरी हाम्रो दुल्हा पक्षलाई हामी धेरै धेरै स्वागत जनाउँछौँ।
म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनलाई।
उहाँले तिनलाई सुरुदेखि नै नर र नारी गरी बनाउनुभयो र भन्नुभयो, यही कारण मानिसले आफ्ना आमाबाबुलाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एक शरीर हुनेछ।
र अब हामी यति बेला एउटा भजन हामी गाउनेछौँ सबै मिलेर, महान ईश्वर विचार छ काम तपाईँको। म यो मण्डलीको, स्थानीय मण्डलीको क्वायरलाई यो समय दिन्छु, उहाँहरूसँग मिलेर हामी महान ईश्वर विचार छ काम तपाईँको यस भजनलाई गाउनेछौँ। त्यसपछि विवाह सम्बन्धी परमेश्वरको वचन पास्टर दया राई हाम्रो बिचमा हुनुहुन्छ, उहाँबाट हामी सुन्नेछौँ।
तपाईँ अनि मेरो जीवनमा ठुलो फरक ल्याउँदछ। सबैलाई जय मसीह, जय मसीह। जेसुकै होस् ताली मार्दै जय मसीह भनिदिनुहोस् एकपल्ट। हामी विवाहमा छौँ। हामी हालेलुया, हालेलुया। तपाईँको छेउको साथीले एकपल्ट कोट्याइ कोट्याइ जय मसीह भनिदिनुहोस् न। म सबभन्दा पहिला शुभकामना दिन चाहन्छु छोटा अड्डा एचएफसी चर्चलाई, किनकि आज यहाँ परमेश्वरले डिजाइन गर्नुभएको विवाह सम्पन्न हुन गएको छ। अनि धेरै विवाहहरू भएको छ, जुन विवाहहरू 3 दिन बाद मात्रै चाल पाउँछौँ, तर आज यो विवाह चाहिँ परमेश्वरले डिजाइन गर्नुभएको विवाहमा हामी सबै सहभागी हुन गएका छौँ। हाम्रो चर्चको छोरीहरूले पवित्र विवाह गर्नु चाहिँ हाम्रो गाउँको लागि, हाम्रो समाजको लागि अनि हाम्रो मण्डलीको लागि एउटा ठुलो आशिष हो। आमेन। र हामी विवाहमा छौँ अनि मलाई पास्टर आनन्दलाई धन्यवाद दिन चाहन्छु।
जो इमानुएल फ्री चर्च अफ इन्डियाको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँले यो मौका दिनुभयो विवाह सम्बन्धी दुई शब्द परमेश्वरको वचनबाट केही राख्नका निम्ति। अनि विशेष दुल्हातर्फबाट आउनुभएका मिरिकबाट जो सुन्दर ठाउँ छ, मलाई साह्रै मनपर्छ, अनि त्यहाँबाट आउनुभयो। धन्न पहिरो खोल्यो है, बाटो खोल्यो। हिजो हामी लामो बाटो भएर आयौँ, केही छैन, तर पनि कुनै सुरतले यो विवाहलाई परमेश्वरले गर्नुभएको बनाउनु भएको डिजाइन अनुसारको यो विवाहलाई रोक्न सक्दैन। अनि परमेश्वरको काम उहाँले समयमा गर्नु नै हुनेछ। र आज विवाह सम्बन्धी दुई शब्द तपाईँको राख्नुभन्दा अगाडि विवाहको विषयमा मैले के कुरा तपाईँलाई आज बताउनु पर्छ। अनि विवाह सबभन्दा पहिला परमेश्वरले बनाउनु भएको हो। अनि विवाह चाहिँ परमेश्वरले नै डिजाइन गर्नुभएको हो। अनि मानव इतिहासको पहिलो विवाहको विषयमा उत्पत्तिको पुस्तकलाई जब हामी हेर्छौँ 2:18 देखि लिएर 25 पदसम्म यहाँ मानव इतिहासको सबभन्दा पहिलो विवाहको विषयमा चर्चा गरेको हामी यहाँ पाउँछौँ। यहाँ वर्णन गरेको छ इतिहास, मानव इतिहासको सबैभन्दा पहिला विवाहको विषयमा वर्णन गरिएको छ। अनि परमेश्वरले पहिला मानवलाई बनाउनु भयो। मानिसलाई बनाउँदै गर्दाखेरि उहाँले यसो हेर्नुभयो सबै कुरा असल छ, तर मानिस एक्लो रहन असल थिएन। यस कारण उसलाई सुहाउने एउटा जोडी परमेश्वरले बनाउनु भएको छ। यस कारण यो सम्बन्धी, अब विवाह सम्बन्धी हामी के कुरा बुझ्छौँ त्योभन्दा अगाडि म तपाईँलाई यसरी बताउन मन पर्यो। विवाहलाई जब हामी बुझ्दैनौँ, बुझेनौँ भने के हुन्छ भन्ने कुरा म तपाईँलाई पहिला बताउँ है त। जब विवाहलाई बुझ्छौँ, बुझ्दै गर्दाखेरि विवाहलाई बुझ्यौँ भने त्यो चाहिँ हामी सदाको निम्ति बेहुला बेहुली हुन्छौँ। तर परमेश्वरले बनाउनु भएको विवाहलाई बुझेनौँ भने बौला बौली हुन्छ। यसै कारणले गर्दाखेरि आज हामी विशेष बेहुला बेहुली यहाँ आउनु भएको छ, हामीले विवाहलाई बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला परमेश्वरले यसरी भन्नुभयो, आऊ हामी मिलेर मानिसलाई बनाऊ, आफ्नो स्वरूप र प्रतिरूपमा बनाऊ भनेर उहाँले एउटा मानवलाई बनाउनु भयो, मानिसलाई बनाउनु, एउटा पुरुषलाई उहाँले बनाउनु भयो। अनि सबभन्दा पहिला उहाँले भन्नुभयो मानिसलाई हामी आफ्नो स्वरूप र प्रतिरूपमा बनाऊ भनेर उहाँले भन्नुभयो। यसको मतलब चाहिँ एउटा पुरुष, एउटा मानिस चाहिँ परमेश्वरको सपना हो। परमेश्वरले सपना सोच्नुभयो, मान्छेलाई म बनाउँछु, म मान्छेलाई मेरो स्वरूप र प्रतिरूपमा बनाउँछु भनेर उहाँले सोच्नुभयो। अनि मानिस एउटा पुरुष चाहिँ परमेश्वरको सपना हो। तर सबै कुरा असल थिए, तर एउटै कुरा मात्रै असल थिएन, मान्छे एक्लो रहन असल थिएन, मानिस एक्लो रहन असल थिएन। त्यति बेला फेरि परमेश्वरले मानिसको आदमको करङबाट, अघि हामी वचन पढ्दै थियौँ, उहाँले एउटा स्त्रीलाई बनाउनु भयो। अनि त्यति बेला मात्र सबै कुरा कम्प्लिट भएको छ। यस कारणले गर्दा पुरुषहरू चाहिँ परमेश्वरको सपना हो भने स्त्रीहरू चाहिँ पूर्णता हो। अनि एउटा आमाको कारणले, एउटा स्त्रीको कारणले गर्दाखेरि आज संसार कम्प्लिट भएको छ, पूर्णतामा आएको कुरा हामी देख्छौँ। भन्नुको मतलब चाहिँ विवाह जोडीले नै परमेश्वरको सृष्टिमा यत्रो ठुलो अन्तरलाई लिएको कुरा हामी यहाँ चाल पाउँछौँ। यसै कारण परमेश्वरको वचनले भन्छ, मत्तीको पुस्तक 19:6 अघि पढ्दै थियौँ, ओ यी दुईलाई परमेश्वरले जोड्नु भएन, कसैले पनि अलग नगर, नछुट्याऊ भन्ने कुराहरू त्यहाँ पाएको हामीलाई बताएको छ। परमेश्वरले बनाउनु भएको जुन विवाह थियो, परमेश्वरले सुरु गर्नुभएको, परमेश्वरले डिजाइन गर्नुभएको विवाह चाहिँ एउटा पुरुष र स्त्रीको विवाह थियो। अनि अहिले पनि पुरुष र स्त्रीको विवाह चाहिँ परमेश्वरले डिजाइन गर्नुभएको हो। तर अहिले हामी संसारमा हेर्छौँ भने यस्तो धेरै विवाहहरू छ जो चाहिँ पुरुष पुरुषको बिचमा भइरहेको छ, स्त्री स्त्रीको बिचमा भइरहेको छ। तर आज हामी कति भाग्यशाली छौँ, आज हामी कति लक्की भन्नुपर्छ, किनकि आजको दिन तपाईँ र म चाहिँ एउटा परमेश्वरले बनाउनु भएको, डिजाइन गर्नुभएको एउटा पुरुष र स्त्रीको विवाहमा, पवित्र विवाहमा हामी सहभागी हुने मौका हामीले पाएका छौँ। यस कारणले गर्दाखेरि आदमलाई परमेश्वरले मस्त निन्द्रामा पुर्याएर आदमको करङबाट एउटा स्त्रीलाई बनाउनु भएको कुरा हामीलाई थाहा छ। अघि हामी वचनबाट हेर्दै थियौँ। अनि उहाँले आदमको करङबाट एउटा स्त्रीलाई उहाँले बनाउनु भएको छ। अनि प्रश्न आउँछ, करङ नै किन भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्छ, करङ चाहिँ जहिले पनि मुटुको छेउमा हुन्छ, मुटुको छेउमा हुन्छ करङ। यस कारणले गर्दाखेरि आज त्यसै उहाँले करङबाट बनाउनु भएको होइन, तल खुट्टाको हड्डीबाट पनि होइन, अझै हातको हड्डीबाट पनि होइन, तर करङबाट परमेश्वरले स्त्रीलाई बनाउनु भयो। किन भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि हामीले आफ्नो श्रीमतीलाई चाहिँ हाम्रो हृदयको नजिक राख्नुपर्ने हुन्छ, माया गरिरहनु पर्ने हुन्छ भन्ने कुरालाई यसले बताउँदछ। अनि स्त्रीलाई किन करङैबाट बनाउनु भयो भन्दै गर्दाखेरि करङले जहिले पनि तपाईँलाई थाहा छ यो हाडलाई चाहिँ कभर गरेर राखेको हुन्छ। यस कारणले गर्दाखेरि एउटा पुरुष र स्त्रीको विवाहमा चाहिने मुख्य कुरा चाहिँ के हो भन्दै गर्दा आज पुरुषहरूले चाहिँ आफ्नो स्त्रीलाई धेरै माया गर्नुपर्ने हुन्छ अनि स्त्रीले चाहिँ पत्नीले चाहिँ आफ्नो पतिलाई धेरै आदर गर्नुपर्ने कुरा हुन्छ।
त्यो कुराको लागि परमेश्वरले त्यो डिजाइन गर्दै गर्दा परमेश्वरले त्यो करङबाट परमेश्वरले बनाउनु भएको छ। तर धेरै जोडीहरू संसारमा यस्तो पनि छन्, यस्तो धेरै जोडीहरू मैले भेटाएको छु जो एउटै छानामुनि सँगै बस्छन् तर उनीहरू अलग अलग जिएका छन्। यस्तो धेरै परिवारहरू छ, तिनीहरू केवल सायद नानीको लागि मात्रै उनीहरू एउटा सँगै बसेका छन्, समाजलाई देखाउनको लागि मात्रै उनीहरू सँगै बसेका छन्। किन यस्तो हुँदैछ भन्दै गर्दा उनीहरू विवाहलाई नबुझेको कारणले गर्दाखेरि अहिले धेरै विवाहहरू खेलाइची भएर गइरहेको छ। तर विवाह खेलाइची होइन प्रियो, विवाहको लागि हामीले धेरै प्रार्थना गर्नुपर्छ, विवाहको लागि हामी अभिभावकहरूसँग सल्लाह गर्नुपर्छ, प्रभुसँग धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। अनि आज मलाई पुरा यो विश्वास छ, आज विवाह बन्धनमा बाँधिन लागेका यी दम्पति जोडीले चाहिँ साँच्चै नै धेरै प्रार्थना गरे अनि आज यो विवाह सम्पन्न हुन गएको छ। अनि हामी बाइबलभन्दा, हामी आमा बाउभन्दा, हामी पास्टरभन्दा ठुलो होइनौँ। यसकारण विवाहमा चाहिँ धेरै हामी सल्लाह गरेर गर्नुपर्ने हुन्छ। विवाहित जीवनमा समस्या, कहिलेकाहीँ विवाहित जीवनमा समस्या आउँछ। समस्या आउँदै गर्दाखेरि धेरैचोटि हामी मान्छेको अगाडि गएर हामी सल्लाह लिन्छौँ, हेर्नुहोस् है त। धेरैचोटि विवाहमा हुँदै गर्दाखेरि विवाहभित्र समस्या हुँदैन भन्ने कुरा होइन, धेरैचोटि समस्या आउँछ। त्यति बेला हामी मान्छे कहाँ गएर सल्लाह लिने होइन, जसले विवाह बनाउनु भएको उसै कहाँ गएर जब सल्लाह लिन्छौँ उहाँले फेरि त्यो विवाहलाई टुट्न दिनुहुन्न, फेरि पनि त्यो विवाहलाई परमेश्वरले मजबुत बनाउनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जसले बनाउनु भयो हामी त्यहीँ जान्छौँ। अब जब हामी हेर्छौँ, बाइबललाई हेर्छौँ भनेदेखिलाई नयाँ नियममा एउटा यस्तो जोडी।
वचन सुन्यौँ हामीले र यति बेला उहाँले करार गर्न लाग्नुभएको छ। विवाहमा हामीले बुझ्नुपर्ने कुरा के पनि हो भने हामी विभिन्न पृष्ठभूमिबाट आएका छौँ, ब्याकग्राउन्ड भिन्दै छ। बहिनी जुन ब्याकग्राउन्डबाट जन्मिनु भयो, हुर्किनु भयो, कहिलेकाहीँ त्यहाँ पनि समस्या हुन्थ्यो, तलबाट निचाएर ल्याउनुपर्छ नि, उसले बिचरा माथिबाटै सानैदेखि ब्याकग्राउन्डमा हुर्केको हो, म अर्कै ब्याकग्राउन्डमा हुर्केको छु। त्यसले गर्दा एउटा अर्कालाई सधैँ अन्डरस्ट्यान्ड बुझ्नुपर्ने हुन्छ है। र अलिकति अगाडि आउन सक्नुहुन्छ, मलाई अलिक प्रब्लम छ, अलिकति म तल गर्छु एकछिन यो पक्रिदिनुहोस् न हामी, ए ल, अनि म एकैछिन मात्र माथि जान्छु, तपाईँको दाहिने हातमा। अब यति बेला मण्डली हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आउनुहोस् मण्डली, हामी आफ्नो स्थानमा खडा हुन्छौँ। अनि माइक्रोफोन एकजनाले उहाँलाई माइक्रोफोन समातिदिनुहोस्, अल्बर्टले नै भन्नुहुन्छ यो। त्यसले गर्दाखेरि त्यहाँदेखि हामी यति बेला प्रार्थनासहित यति बेला हामी बस्नेछौँ। केही प्रतिज्ञा गर्न लाउँछु, तपाईँले मेरो पछि पछि कतिवटा शब्दलाई अलिकति अप्ठ्यारो भयो भने एकदमै नर्भस नभइकन तपाईँले बोल्न सक्नुहुन्छ। रेडी छ? ठुलो स्वरमा सबैले सुन्ने गरिकन। म प्रगेश,
म प्रवेश तिमी ट्रेसालाई आजदेखि उसो मेरी आफ्नै विधिवत विवाहिता पत्नीको रूपमा
तिमी ट्रेसालाई आजदेखि उसो मेरी आफ्नै विधिवत विवाहिता पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार
परमेश्वरको पवित्र आज्ञा अनुसार स्वीकार्दछु।
स्वीकार्दछु। अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, प्रशस्ततामा होस् वा अभावमा,
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, प्रशस्ततामा होस् वा अभावमा, रोगमा होस्
रोगमा होस् वा आरोग्यतामा
वा आरोग्यतामा तिमीलाई आफ्नो बनाइराख्नेछु।
तिमीलाई आफ्नो बनाइराख्नेछु। तिमीलाई प्रेम र वास्ता गरिरहनेछु भनी परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि प्रतिज्ञा गर्दछु।
तिमीलाई प्रेम र वास्ता गरिरहनेछु भनी परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि प्रतिज्ञा गर्दछु।
अब दुलही ट्रेसाले पनि मलाई फलो गर्नु पर्यो। म ट्रेसा, तिमी प्रगेशलाई आजदेखि उसो मेरी आफ्नी परमेश्वरको पवित्र आज्ञा अनुसार स्वीकार्दछु।
म ट्रेसा, तिमी प्रवेशलाई आजदेखि उसो रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार स्वीकार्दछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, प्रशस्ततामा होस् वा अभावमा, रोगमा होस् वा आरोग्यतामा
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, प्रशस्ततामा होस् वा अभावमा, रोगमा होस् वा आरोग्यतामा तिमीलाई आफ्नो बनाइराख्नेछु।
तिमीलाई आफ्नो बनाइराख्नेछु। तिमीलाई प्रेम र वास्ता गरिरहनेछु भनी परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि प्रतिज्ञा गर्दछु।
तिमीलाई प्रेम र वास्ता गरिरहनेछु भनी परमेश्वरको अघि या यहाँ भएका सबै उपस्थित गवाही अघि प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
अब चाहिँ ल्याउनुहोस्, तपाईँको छ औँठीहरू ल्याएका छन्। अनि यति बेला यो औँठी उनीहरूले एक आपसमा यो सुनको औँठी, गोल्डन रिङ यहाँनिर उहाँले ल्याउनु भएको छ। यो विवाहको चिन्हको रूपमा उहाँले ल्याउनु भएको छ। अनि यसले यो दर्शाउँछ, यो अति नै प्रेसियस छ। अनि यसले चाहिँ पवित्रतालाई पनि दर्शाउँछ। अनि पुरुष र स्त्री एक आपसमा विवाहको पवित्र बन्धनमा बाँधिएको कुरालाई पनि बताउँदछ। यसको हेर्नु भने कुनै सुरु पनि छैन, यसको अन्त पनि छैन। यसले के बताउँछ भने लोग्ने स्वास्नीको बिचमा चाहिँ यति धेरै अपार प्रेम माया हुनुपर्छ, त्यसको कुनै अन्तै हुनु हुँदैन। अनि कसैले यसरी पनि भनेको छ, अनि यो चाहिँ साइली औँलीमा लगाइन्छ अहिले। यो साइली औँलीमा चाहिँ यस्तो नसा हुन्छ अरे, त्यो नसा चाहिँ सिधै हाम्रो हार्टसँग कनेक्ट हुन्छ अरे, हाम्रो हृदयसँग जोडिएको हुन्छ अरे, मुटुसँग जोडिएको हुन्छ अरे। त्यसले गर्दाखेरि यो उनीहरूले अहिले लगाइदिँदै गर्दाखेरि उनीहरूको सम्बन्ध, उनीहरूको माया चाहिँ सिधै उनीहरूको हृदयसँग जोडिएको कुरालाई बताउँदछ। के चाहिँ हामी औँठीको लागि प्रार्थना गर्नेछौँ। हामी औँठीको लागि फर्स्ट प्रार्थना गर्नेछौँ।
प्रभु, यो औँठी जब लाइन्छ साँच्चै नै अनन्त अनन्तसम्मको सम्बन्ध सधैँ बलिरहन जानेछ। यसकारण यो औँठी लाउन लागेको छ, तपाईँ परमप्रभुको आशिष रहेको होस् प्रभु येशूको पवित्र नाममा।
आमेन। हुन्छ, अब तपाईँले उहाँको हात पक्रेर बिस्तारै मेरो पछि पछि दोहोऱ्याउँदै तपाईँले औँठी लगाइदिनुहोस् ल। ठिक छ, रेडी छ? म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, येशू प्रभु
परमेश्वर पिता, येशू प्रभु र पवित्र आत्माको नाउँमा
र पवित्र आत्माको नाममा तिमीलाई दिँदछु।
तिमीलाई दिँदछु। लगाइदिनुहोस्। ताली बजाउनु। बहिनीलाई माइक्रोफोन, बहिनी। म यो औँठी, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँबाट
र पवित्र आत्माको नाउँबाट तपाईँबाट ग्रहण गर्दछु।
तपाईँबाट ग्रहण गर्दछु। ओके, त्यसरी नै बेहुलीले बेहुलाको देब्रे हातको साइली औँलीमा मलाई दोहोऱ्याउँदै तपाईँले बिस्तारै त्यो औँठी लगाइदिनु होला। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
र पवित्र आत्माको नाउँमा तपाईँलाई दिँदछु।
तपाईँलाई दिँदछु। हुन्छ, भाइलाई दिनुहोस् माइक्रोफोन। म यो औँठी
म यो औँठी
हाम्रो विवाहको
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र
चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
र पवित्र आत्माको नाममा तिमीबाट
तिमीबाट अलग गर्दछु, ग्रहण गर्दछु।
ग्रहण गर्दछु।
आमेन। र मण्डली यति बेला हामी घोषणा गर्न लागेका छौँ र विशेष आज पवित्र परमेश्वर र यतिका मण्डलीको उपस्थितिमा यी दुई प्राणी भाइ प्रवेश अनि बहिनी त्रेसाले एक आपसमा करार बाँधेर विवाहको पवित्र बन्धनमा बाँधिएका प्रमाण दिएका छन्। यसै कारण म परमेश्वरको सेवकको हैसियतले परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट अनि पवित्र आत्माको नाउँमा उहाँले दिनुभएको अधिकारमा यी दुईलाई लोग्ने अनि स्वास्नी म घोषणा गर्दछु। आमेन। हामी ताली बजाउँछौँ। प्रभुलाई धन्यवाद होस्। आमेन। फेरि एकपल्ट हामी ताली बजाउनेछौँ। अब फेरि एकचोटि बस्नु पर्यो अघि जस्तै। यो मोमेन्ट चाहिँ, यो भेल चाहिँ, यो घुम्टो चाहिँ अलिक देखिने लायकको रहेछ, तर कसै कसै घुम्टोहरू चाहिँ भित्र नदेखिने हुन्छ। एकपल्ट एउटा बेहुलालाई सबै विवाह सकियो, त्यो घुम्टो उघार्ने बेलामा त घुम्टो उघारेर हेर्दा त अर्कै बेहुली हालिदिएछ क्या, सानो रिसाएको होइन त्यो बेहुला, त्यस्तै पो हो कि भनेर चेक गर्छौँ। भाइले यति बेला यो भेललाई खोल्न सक्नुहुन्छ, बहिनीको घुम्टोलाई। यो ओके, हेर्नुहोस् त भाइ हो तपाईँले। ल हुन्छ, अब तपाईँहरू यहाँनिर घुँडा टेक्न सक्नुहुन्छ, दुईजना घुँडा टेक्नुहोस्, घुँडा टेक बिस्तारै घुँडा टेक्नुहोस्। र जति पनि हाम्रो पास्टर बाबुहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, म यहाँनिर हजुरहरूलाई बिन्ती गर्नु पर्यो, यहाँ उहाँहरूको वरिपरि बसिदिनुहोस् न। जति पनि पास्टर बाबुहरू युनाइटेडबाट पनि आउनुभएको छ होला, पास्टर बाबुहरू यहाँको वरिपरि बसेर त्यसलाई यहाँको लागि विशेष हामी आशिषको प्रार्थना गर्न लागेका छौँ। म पास्टर दयालाई नै बिन्ती गर्छु यो आशीर्वादको प्रार्थनाको लागि। त्योभन्दा अघि म उनीहरूको जीवनमा एउटा आशिषलाई बोलिराखेको छु। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूको रक्षा गरून् अनि तिमीहरूलाई सधैँ मार्गदर्शन गरून्। प्रभुले तिमीहरूमाथि उहाँको अनुग्रहको भरपूर वर्षा गरून् र तिमीहरू उहाँको शान्तिमा जीवनभरि साथ रहन सक र अन्तमा उहाँको दयामा अनन्त जीवन प्राप्त गर्न सक। र यति बेला मण्डली हामी अब यो आज भर्खरै पवित्र विवाहमा उनीहरू बाँधिएका छन् र हामी त्यसलाई उहाँहरूको जीवनमा हामी आशिष बोल्छौँ र पास्टर बाबुहरूले उहाँहरूतिर हात फर्काएर हामी यति बेला उहाँहरूको लागि आशिष बोल्छौँ अनि पास्टर दयाले चाहिँ हामीलाई प्रार्थना अगुवाई गर्नु।
हवस्, हामी यति बेला सबैले आफ्नो हातलाई यहाँप्रति उठाउनेछौँ र आशिष दिनेछौँ। सर्वोच्च, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, अनन्त र जिउँदो परमेश्वर, तपाईँको शक्तिशाली उपस्थितिको लागि विशेष हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विवाह तपाईँले डिजाइन गर्नुभयो।
हामी उनीहरूको लागि छोटो प्रार्थना गर्छौँ, त्यसपछि चाहिँ उनीहरू दुईजना मिलेर लाइफमा, जीवनमा उनीहरूले पहिलोचोटि मिलेर एकसाथ एउटा काम गर्छ, त्यो चाहिँ सुरु हो आज चाहिँ। त्यो चाहिँ केक काट्ने काम चाहिँ एकसाथ उनीहरूले गर्छन्। यहाँदेखि उता चाहिँ उनीहरूले जीवनमा थुप्रै कुराहरू एकसाथ मिलेर गर्नुपर्ने हुन्छ। र हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु, तपाईँ प्रभुलाई यो सुन्दर समय हाम्रो अगाडि यो केक राखिएको छ। अब केही समय पश्चात यो केक आजको बेहुला अनि बेहुलीले काट्न गइराखेको छ एकसाथ मिलेर। यो एउटा उनीहरूको जीवनमा एउटा सुरुवात हो। अब उनीहरूले हरेक कुरा एकसाथ मिलेर गर्नुपर्छ। अनि प्रभु, यो केक जस्तै मिठो छ, हामी सबैलाई मनपर्छ, त्यस्तै उनीहरूको जीवनमा हामी यो आशिष बोल्छौँ। उनीहरूको जीवन, यो वैवाहिक जीवन सुन्दर बनोस्, मिठासपूर्ण बनोस्, धेरैको लागि यो सम्बन्ध, उनीहरूको वैवाहिक जीवन चाहिँ एउटा उदाहरण बन्न सकुन्। आशिष येशू प्रभुको नाम, आमेन। र दुईजनाले एकसँगै मिलेर काट्ने हो। काटेर एउटा अर्कोलाई खुवाइदिनुहोस्। बधाई छ, कङ्ग्रेचुलेसन। खुवाइदिनुहोस्। बहिनीले पनि केही खुवाइदिनु भाइको हातमा। ओके, बधाई छ।
सदा अनि सर्वदा भनिरहन्। आमेन। ओके, हामी
हेलो गाइस, अभी हम इधर
जुम्लो खै नानी?
बैठा है।
हेलो,
ये रोजिना है, मर्सी है हमारे लोग और मैं आपका सामने करना।
बेहुला बेहुलीहरू पर अलिक छिटो गइदिए राम्रो हुन्थ्यो होला, त्यो निम्तिहरू आएर पर्खिरहेको होला कि सक्नै पर्ने।
दादा के भनिदिनु?
हेलो, नमस्ते, जय मसीह। आज एकदमै पवित्र विवाहमा आशिषमय सङ्गति अनि आशिषित जोडीलाई देख्न पाउँदा हामी खुसी छौँ। हाम्रो परिवारबाट मेरो बहिनी त्रिशा विवाह भएर गइरहेको छ। यहाँ उहाँको अनुहारमा धेरै खुसीको लहर देखिरहेको छौँ। यो एउटा प्रभुको आशिष हो। अनि यति भन्दै सबैलाई जय मसीह।
हिजोसम्म मजा आयो, दामी खुसी छु भनेर मेरो भदै चाहिँ यस्तो भइगयो है।
भदैको चाहिँ यस्तो भइगएको छ।
हिजोसम्म म खुसी छु भन्दै थियो कि। बसी कस्तो कस्तो लागिरहेको छ तिजा नानाको बिहा हुँदा?
राम्रो
राम्रो। अरू खुसी लागेको छैन?
खुसी लागेको छ।
ए हो र, के पक्रिरहेको छ तिमीले? ए
यहाँ चाहिँ भिडियो सुट हुँदैछ।
अस्ति
अस्तिको त मैले दिइहालेँ नि,
तपाईँलाई म यस्तो ठाउँमा दिन्छु।
नानालाई ठ्याम्मै दिने त ब्याच ब्याच ब्याच। अब यहाँ हामी दुईजना बोलौँ।
नाना चाहिँ च्याप्पै नै सुतेको यहाँनिर अँगालोमा।
गाइस अनि अभी फोटोशूट ही चल रहा है। अभी हम मंडप में भी नहीं गया है, पर हम धेरै खुसी। Outfit check guys, outfit check. मैं और मेरा रोजिना नहीं यिनीहरूले हो। लु फेरि फेरि मेरो के भन्छ निनीको बिहा हुँदैछ, कस्तो लागिरहेको छ?
राम्रो लागेको छ, दामी।
अँ तँ भन् कस्तो लागिरहेको छेमाको कस्तो लागिरहेको छ? एउटा सेन्टेन्समा भन्, एउटा सेन्टेन्समा भन्, एउटा सेन्टेन्समा।
के चाहिँ
के भन्छ निनीको ए छेमाको बारेमा?
छेमा कस्तो छ त्यो भन्दै?
छेमा राम्रै छ।
राम्रो छ, माया गर्छ, राम्री लाग्छ?
राम्रै लाग्छ तँलाई छेमा?
ल फेरि अर्को क्रम पालै पिलो नि म त फेरि।
यिनीहरूको त मिसहरू।
रेमनले त भन्छ नि, भएको छ नि। रेमन कस्तो लाग्यो नानाको बिहाको, मिसको बिहा?
मजा आयो।
मजा आयो? खायो? के खायो?
जुस।
जुस खायो? ए
अश्विनहरू त लडीको।
और हम बहुत खुश थे, मिक्स फीलिंग है क्या नाना शादी भी हो चुका है, अभी हमारे साथ नहीं होगा मेरा नाना। और हम एक ही कमरे पे सोता था, पर अभी मैं अकेला सोना पड़ेगा और अभी नहीं होगा नाना। नाना ये कर दो यो कर दो बोलने में भी नहीं होगा नाना, तो अभी हम ही सब कुछ करना पड़ेगा। ऐसा है गाइस। मेरा ये कि अच्छा लगा आपको?
खास भिडियोग्राफर चाहिँ म हो नि त। ए जयमिसी।
कैची पाइयो।
हमारा भाभी और ये है खाना खानुभयो?
खाना खायो? खाना खायो? हजुर। राख्नु न, आफ्नै घर सम्झेर, आफ्नै घरमा, आफ्नै मामा।
रुँदै रुँदै सेटिङ गर्दैछ। यहाँ चाहिँ के भएको हो?
है उता जानु आँटेको कहाँ हो? घरमै भएको।
महाको रुन्चीहरू यता चाहिँ।
यस्तो स्पिड रेडी भएको क्या आमा?
र धन्यवाद तपाईँहरूलाई, भिडियो अब हेर्नुभयो होला होइन, बिचबिचको कति भ्लगहरू गर्नै पाएन बिजी भएर हामीले। र हामी चाहिँ अहिले नानाहरूलाई पुऱ्याउनु जाँदैछौँ। अन्त रोजी नाना चाहिँ अब मिरिकसम्म नै जाँदै हुनुहुन्छ अनि सिल कम ब्याक, आज नै फर्किनुहुन्छ। अन्त तपाईँहरूलाई देखाउँछु वेदर चाहिँ यस्तो भइरहेको छ, पानी चाहिँ अब अलिअलि पर्यो, तर जे भए पनि दिन राम्रो थियो हो, पानी हल्का परे तापनि। अनि हाम्रो गाउँको रोड चाहिँ यस्तै छ अब, तर पनि we are so grateful towards God होइन, किनभने गर्दा एटलिस्ट हाम्रो यति भए पनि छ भनेर। कतिवटा ठाउँहरू त बाटोहरू पनि हुँदैन, त्यतापट्टि नजाउँ है। अन्त आज चाहिँ रुवाबासी भएर हो यहाँनिर हामी चाहिँ जाँदैछौँ। अन्त जन्तीहरू पछाडि आउँदै हुनुहुन्छ।
आँखा रातो रातो बनाएर
तपाईँलाई एउटा फन्नी कुरा भन्नु चाहन्छु है। अब यता नानाहरू रुयो भनेदेखि त आँखा फर्ममा आइहाल्छ हौ। अब म चिम्सी रुयो भनेदेखि त मेरो त आँखा सुन्नेर त मौरीले चिलेको जस्तै हुन्छ। अनि त्यसले गर्दाखेरिको तर पनि अब कन्ट्रोल गर्दा गर्दा भयो। अन्त अब एउटा भागमा चाहिँ अब पुरा खुसी लागिरहेको छ, तर अर्कोपट्टि चाहिँ अब नाना जानु हुँदैछ नि त, त्यसले गर्दा अब मन नै कस्तो भइरहेको छ होइन। किनभने अब हट्टा सुन्नै सुन्नै हुन्छ, तर पनि अब यता हुनुहुन्छ हो।
यता त
अब यता अब 5 वर्ष बाद मात्रै भन्छ, फेरि भन्छ बहिनी हाम्रो लाइन नकाटिदिनु, के नकाटिदिनु होइन,
लाइन
मेरो लाइन चाहिँ नकाटिदिनु त्यति चाहिँ हो भन्छ। अब I have to wait for 5 years भनौँ न अब टु गेट म्यारिड होइन। अन्त त्यसको लागि त्यस्तो छ हौ,
कुराहरू है, कुराहरू
त्यस्तो छ कुराहरू हो।
यस्तो कुराहरू गर्दै रहौँ।
अन्त सायद तपाईँहरूले आज डिफ्रेन्ट पर्सनले अब भनौँ न नाना भ्लग गर्दा तपाईँहरूले इन्जोय गर्नुभयो भन्ने म विश्वास गर्छु। किनभने यस्तो हुन्छ नि त कहिले कहिले मलाई हायर गरेको न हायर गरेको भ्लगर है।
हायर गरेको भ्लग, किनकि बिजी थिएँ नि त म।
अन्त सो म चाहिँ अब रिम्बिकबाट हो। तपाईँहरूलाई पनि यदि भ्लगिङ गर्नु पऱ्यो भने
मामाहरूलाई फोन गर्नु पर्थ्यो।
ल यहाँ चाहिँ यस्तो बिसिआई चर्च अब यहाँ चाहिँ कस्तो दामी थिएन नि, अब पानी पर्नु स्टार्ट भयो हो। अहिले हामी जाँदैछौँ यहाँ भनेदेखिलाई यस्तो छ हो, तर पनि अब त्यस्तै छ, त्यस्तै त्यस्तै छ, हामी खुसी नै छौँ, त्यही हो।
हामी खुसी नै छौँ।
अब म पनि टुमोरो भोलि फर्किँदैछु घर हो। तपाईँले मलाई बेला बेला देख्नु पाउनुहुन्छ, फेरि पनि कुनै दिन प्रभुले टाइम दियो भनेदेखि चाहिँ नानाको भ्लग गरिदिन्छु, मलाई मनपर्छ नि त। अनि त्यसले गर्दै गर्दा अब ओके, धन्यवाद। Thank you so much for watching this video. Jai मसीकी।